के तपाईंलाई थाहा छ, फुटबल विश्वकपमा मेस्सी, एम्बाप्पे वा नेमार जस्ता सुपरस्टार खेलाडीहरूले आफ्नो देशका लागि खेल्दा कति पैसा पाउँछन् र यो पैसा उनीहरूलाई कसले दिन्छ? यदि तपाईंलाई लाग्छ कि फिफाले खेलाडीहरूलाई सिधै करोडौं रुपियाँ तलब दिन्छ भने तपाई पूर्ण रूपमा गलत हुनुहुन्छ। वास्तवमा फिफाले कुनै पनि खेलाडीलाई सिधै पैसा बाँड्दैन। फिफाले त विश्वकपमा सहभागी हुने देशका फुटबल संघहरूलाई करोडौं डलर पुरस्कार रकम पठाउने गर्छ। उदाहरणका लागि विश्वकपको समूह चरणबाटै बाहिरिने देशले पनि कम्तीमा 9 मिलियन डलर यानि करिब 1 अर्ब नेपाली रुपैयाँ भन्दा बढी रकम पाउँछन् भने विश्वकप जित्ने देशले 40 मिलियन डलर भन्दा बढीको विशाल रकम हात पार्छ। फिफाबाट यो पैसा आएपछि सम्बन्धित देशको फुटबल संघले विश्वकप सुरु हुनु अघि नै खेलाडीहरूसँग गरेको सम्झौता अनुसार बोनस र पुरस्कार रकम वितरण गर्छ। यसबाहेक खेलाडीहरूले विश्वकपको क्याम्पमा रहँदा प्रत्येक दिनको दैनिक भत्ता र हरेक खेल जिते बापत विशेष म्याच बोनस समेत पाउँछन्। तर यहाँ एउटा गजबको कुरा छ। धेरैजसो सुपरस्टार खेलाडीहरूका लागि विश्वकपबाट मिल्ने यो पैसा निकै सानो रकम हो। उनीहरूको मुख्य कमाइ त रियल मड्रिड, बार्सेलोना वा म्यान्चेस्टर सिटी जस्ता क्लबहरूबाट हुन्छ, जसले विश्वकप चलिरहेको समयमा पनि खेलाडीहरूलाई नियमित करोडौंको तलब तिरिरहेका हुन्छन्। किनभने फिफाले खेलाडी राखे बापत उनीहरूको क्लबलाई प्रतिदिन करिब 10,000 डलर बुझाउने गर्छ। त्यसैले त धेरैजसो ठूला खेलाडीहरूले विश्वकपबाट पाएको म्याच फी र बोनस रकम गरिब बालबालिका वा विभिन्न सामाजिक कार्यका लागि च्यारिटीमा दान गरिदिन्छन्। उनीहरू विश्वकपमा पैसाका लागि होइन, आफ्नो देशको प्रतिष्ठा र सुनौलो ट्रफीका लागि खेल्ने गर्छन्। तपाईंको विचारमा यो विश्वकप कुन देशले जित्ला? कमेन्ट गर्नुहोस् र यस्तै रोचक भिडियोका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।